नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ सिमल चौतारी। सिमली मिडियाको प्रस्तुतिमा सिमल चौतारी कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता गोविन्द दुलाल। आज भने म सदाझैँ कलाकार लिएर आउने क्रममा हाम्रा विश्वरी देवीलाई लिएर आएको छु। यहाँहरूले देखिसक्नु भएको छ उहाँको गीतको बारेमा र उहाँको कलाकारिताको बारेमा यहाँहरूसँग केही कुरा भलाकुसारी गर्नेछु। यहाँलाई स्वागत छ।
नमस्कार अनि धन्यवाद हजुरलाई पनि।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
कसरी बित्छ दिनहरू?
आजभोलि त अब कसरी बित्छ भनेर यस्तै अब अहिले कोरोनाको महामारी छ जतासुकै है, त्यही भएर समस्या समस्या अनि घरमै।
समस्या छ। अलिकति बाल्यकालतिर लिएर जान्छु म विश्वरी देवीलाई।
हजुर,
विश्वरी देवी कहाँ जन्मिनुभयो?
म दोलखामा।
कस्तो परिवारमा जन्मे भने जस्तो लाग्छ?
कस्तो परिवारमा भन्नाले नि अब ठिकै साधारणै, अब त्यत्रो ठुलो उच्च पनि होइन, त्यति निच्च पनि होइन, ठिकै छ, ठिकैमा छु।
दर्शकहरूलाई के चासो छ भने गीत गाउने मान्छेहरू, कलाकारितामा लाग्ने मान्छेहरूको बाल्यकाल चाहिँ कसरी बित्या रहेछ, कसरी बित्छ होला, हामी कलाकार पनि हुन्छौँ कि भन्ने नयाँ आउने पिँढीहरूलाई, नयाँ आउने कलाकारहरूलाई एक प्रकारको प्रेरणा पनि हुनसक्छ विश्वरी देवीको कुरा।
हजुर हजुर।
बाल्यकाल चाहिँ कस्तो थियो?
बाल्यकाल भन्नाले अब सानोमा त त्यस्तै त हो नि, स्कुलतिर स्कुल पढ्ने, अब यताउता गाउँतिर त होइन, अब दोलखामै जन्मेको, उतैतिर बसेको।
कुन स्कुल पढ्नुभयो?
मैले उता झुले अमर माविमा।
कतिसम्म पढ्नुभयो?
पढाइको कुरा त के गरौँ र, थोरै छ है। 8 कक्षासम्म पढायो, पढेकै छैन भन्दा पनि हुन्छ हुन त।
8 कक्षा पढ्नु। त्यसपछि चाहिँ काठमाडौँ आउनुभयो।
हजुर, होइन त्यसपछि पनि 8 कक्षामा पढ्दा पढ्दै अब मेरो सानै बेलामै बिहा भएको, अनि बिहा भयो, अनि बिहा भइसकेपछि अनि यतै आएर बसेको। अनि हजुर।
8 कक्षामा पढ्दा पढ्दै बिहा भयो। अनि बिहा भएपछि छोराछोरी पनि जन्मे?
छोरी छ।
छोरी।
हजुर।
यो कलाकारितामा लाग्ने प्रेरणा चाहिँ कहाँबाट आयो?
यस्तो मलाई गीत सङ्गीत यो दोहोरी गीत भनेपछि मलाई पहिल्यैदेखि सानैदेखि नै धेरै मनपर्ने एकदम। अब गाउँतिर त ढिकी जाँतो यताउता हुन्थ्यो होइन, अनि आमाहरूसँग अब जाँतोहरू पिन्दा ढिकीमा कुट्दाखेरि पनि गीतहरू रेडियोमा, पहिला पहिला त रेडियोमा सुन्ने बानी चलन थियो। अनि त्यसमा नवराज दाई अनि रेशम थापा दाईहरू, हजुर, उहाँहरूको गीतहरू धेरै गीतहरू बज्थ्यो अनि सुन्थेँ, एकदम चासो लाग्ने मलाई।
नवराज गोरासैनी
दोहोरी गीत भनेपछि एकदम मनपर्ने अनि धेरै सुन्थेँ। अनि मलाई लाग्थ्यो कि म पनि भोलि पर्सि ठुलो भएपछि यस्तै गरी गीत गाउन पाए हुन्थ्यो, कसरी यसरी रेडियोमा गीत गाउने होला, यस्तो बन्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो मलाई पनि। जे होस् चासो र रहर पनि थियो।
चासो थियो। कति वर्षको उमेरदेखि चाहिँ गीत गाउने कलाकारिता यात्रा अथवा गायिकातिर कति वर्षको उमेरदेखि लाग्नुभयो?
म त लगभग अहिले 12 वर्ष, लगभग त्यस्तै 10-11 वर्ष भयो होला। अब त्यति वर्षमा अब खै कति थिएँ होला।
अहिले भन्नु मिल्छ उमेर कति वर्ष भयो?
ए किन नमिल्नु, मिल्छ, म 34 वर्ष भइसक्यो।
34 वर्ष।
हजुर।
यो गीत गाउने कुरा त छँदैछ, गीत सुन्नुलाई दर्शकहरूलाई अलिकति आतुर पनि भइसक्यो होला। अलिकति घराइसी कुरालाई जोडे त्यस पछाडि गीत एउटा सुनाइदिनु होला।
हजुर।
जम्मा 8 कक्षामा पढ्दा पढ्दै बिहा गर्नुभयो, यो चाहिँ माघी विवाह थियो।
हजुर, माघी बिहा नै थियो।
यो धेरैजना कलाकारहरूको के देखिन्छ भने यो गीत गाउने पेसामा होस् या चाहिँ फिल्म क्षेत्रमा लाग्ने मान्छेको होस् अथवा टेलिफिल्म क्षेत्रकै कुरा गरौँ, घर परिवारमा त्यति राम्रो नहुने, केटाकेटी बिच बुढाबुढी बिच चाहिँ सम्बन्ध राम्रो नहुने, कोही चाहिँ बुढाबुढी छोडेर नै कलाकारितातिर लाग्ने एकदम समस्या देखिन्छ।
हजुर।
धेरैजनाको त डिभोर्स पनि भए जस्तो देखिन्छ होइन। त्यो कुरा चाहिँ मिडियामा पनि धेरै आइरहेको हुन्छ।
हजुर।
यहाँको चाहिँ कस्तो छ घर परिवारमा सम्बन्ध?
होइन, त्यस्तो घर परिवारबाट सपोर्टै नगर्ने भन्ने चाहिँ होइन, सपोर्ट गर्नुहुन्थ्यो, मेरो श्रीमानले नै गर्नुहुन्छ। मेरो अब घरमा बुवा आमा त अब गाउँघरतिरै काम गरेर बस्ने, यतातिर अब जे होस् मन पराउनुहुन्छ, तर अब यस्तो यही लाइन यताउता भन्ने त उहाँहरूलाई थाहा छैन।
भनेपछि अहिले घर परिवार चाहिँ ठिकठाक छ।
एकदम ठिकै छ, सपोर्ट त जे होस् सबैले घरमा सबैले दिनुहुन्छ।
विश्वरी देवीले पहिलोचोटि गाएको गीत चाहिँ कुन गीत हो?
मैले सबैभन्दा पहिला गाएको, मैले सर्वप्रथम त मैले मेरो आदरणीय राम थापा दाईलाई सम्झिन चाहन्छु, राम थापा शिशिर दाई होइन।
हजुर,
मलाई आज यसरी विश्वरी हो भनेर चिनाउने साहस दिनुभएको मलाई उहाँले हो। उहाँले नै मलाई यसरी अब यो गीत मलाई पहिला पहिला गीतहरू गाउन गाउँतिर गाए जस्तो यहाँ गाउन थिएन होइन। मलाई एकदम मन पर्थ्यो, कसरी गाउने, कता जाने, को चिन्ने, कोसँग बोल्ने मलाई केही थाहा थिएन।
राम थापासँग चाहिँ ठ्याक्क भेट भयो।
हजुर, उहाँसँग भेट भयो होइन। अनि उहाँसँग भेट भएपछि अनिखेर दाइ मलाई पनि गीत गाउनु एकदम रहर लाग्छ, एकदम रहर छ, के गर्ने कसो गर्ने भन्दा मलाई उहाँ दाइले सँगसँगै लिएर स्टुडियोतिर कता कता सँगै लिएर हिँड्नुहुन्थ्यो होइन। अब यसरी नवराज घोरासानी दाई, रेशम दाईहरू यताउता चिनाउने पनि उहाँै मार्फत मैले उहाँलाई चिनेँ। त्यही भएर मैले उहाँलाई एकदम मनदेखि नै जन्म दिने बाबुआमा मेरो भयो भने मैले गीत सङ्गीतमा कर्म दिने ठान्छु उहाँलाई होइन। उहाँकै माध्यमबाट चाहिँ आज म यसरी गीत गाउनुपर्छ, गीत गाउँछु भनेर जे होस् म विश्वरी हुँ भनेर चिनाउने मौका चाहिँ मलाई उहाँले दिनुभएको हो।
को रेकर्ड चाहिँ कुन गीत भयो
मेरो गीतको रेकर्ड पहिलो गीत भन्नाले मेरो मायालाई सम्झेर भन्ने गीत थियो। त्यति बेला मलाई
त्यो हाम्रो दर्शकहरूलाई अलिकति छोटो सुनाइदिनु।
घाँसै काट्नु खरबारीमा गाई चराउने वनमा, कहिले काहीँ त सोधखोज गर्थ्यौ माया भए मनमा नि तिमीले, माया भए मनमा। ठान्यौ भने तिमीले यो ज्यानलाई दोषी, तल खोला बग्दैछ सुनकोशी। ठान्यौ भने तिमीले यो ज्यानलाई दोषी, तल खोला बग्दैछ सुनकोशी। हो नि साँच्चै तिमीलाई नभन्या मात्रै, तल खोला बग्दैछ सुनकोशी, तल खोला बग्दैछ सुनकोशी।
यो चाहिँ पहिलो गीत, यो चाहिँ पहिलो गीत
हजुर, मेरो पहिलो गीत यो एकदम गीता देवी दिदी र मैले गाएको छु अनि राम थापा दाईले नै गाउनुभएको छ। लय शब्द पनि उहाँकै हो अनि क्रिस म्युजिकबाट बजारमा ल्याएको हो।
लय पनि।
धेरै पहिला, अब अहिलेको जस्तो माहौल थिएन त्यति बेला होइन। अनि अब गीत चाहिँ जे होस् राम्रो थियो। अब
अनि दोहोरी साँझमा पनि काम गर्नुभयो,
दोहोरीमा पनि गरेँ।
कति वर्ष गर्नुभयो?
दोहोरी साँझमा काम गरेको भयो होला 10-11 वर्ष नै लगभग भयो होला।
10-11 वर्ष।
हजुर
दोहोरीमा काम गर्ने मान्छेहरूलाई बाहिर समाजमा अथवा बाहिरका मान्छेले जसले दोहोरी देखेका, चिनेका, सुनेका हुँदैनन्, दोहोरीमा गएका हुँदैनन्, तिनीहरूले चाहिँ दोहोरीमा काम गर्ने मान्छेहरू चाहिँ खास ठिक हुँदैन, यिनीहरू चाहिँ अलिकति छाडा हुन्छन्, बिग्रेका हुन्छन् भन्ने बाहिर गुनासो छ नि, यो चाहिँ के हो?
हजुर हजुर हजुर। त्यसमा चाहिँ म के भन्छु भने मान्छेहरूको सोचाइमा भर पर्ने कुरा हो होइन। अब बिग्रिने भन्ने बित्तिकै यही गीत सङ्गीतमा लागेर यसरी दोहोरीमा राति अब दोहोरी साँझमा गाएर यस्तो भएर बिग्रिने भन्ने त्यो एकदम मान्छेको सोच त्यस्तै खालको होला होइन। मलाई चाहिँ बिग्रिन्छ यताउता हुन्छ जस्तो लाग्दैन।
ल दोहोरी चलाउने दोहोरी सञ्चालकहरूले पनि काम गर्ने कामदारमाथि चाहिँ त्यस्तै नजरहरू राख्ने अब भन्ने पनि बजारमा छ नि त, त्यो चाहिँ के हो?
लाग्दैन। कस्तो कस्तो प्रश्न गर्नुभयो हजुरले? होइन होइन, त्यो एकदम बिल्कुलै होइन। म चाहिँ त्यसमा हो भन्ने ठान्दिनँ। होलान् सायद त्यस्तै।
बाहिर मान्छेले सुन्दा त ठ्याक्कै यो हो भनेर भन्दा त हामीलाई पनि विश्वास लाग्छ नि त।
होइन होइन होइन, खै मलाई चाहिँ त्यस्तो खै कसैले पनि केही भन्नु भएन।
अनि त्यहाँ खाना आउने ग्राहकहरूको पनि मेन उद्देश्य भनेकै केटी मान्छेहरू त्यहाँ चाहिँ गीत गाउने मान्छेहरूसँग भोलि घुम्नु डेटिङ सेटिङ जान पाइन्छ कि भन्ने उद्देश्यले जान्छन् र सबै कुरा घरबार त्यसैले बिग्रियो भन्ने धेरै महिलाहरूको पनि गुनासो छ त।
होला, तर मेरो चाहिँ होइन दाइ, त्यस्तो छैन ममा चाहिँ।
छैन।
हजुर, त्यस्तो सोचाइ नै छैन ममा।
जिन्दगीमा एकदमै दुःख पाएको क्षणलाई सम्झिनु पर्यो भने कुन क्षणलाई सम्झिनुहुन्छ?
दाइ मैले दुःख पाएकै क्षणहरू अब
एकदमै हुन्छ नि मनमा एकदम पीडा भएको
छन् भनौँ कि छैनन् भनौँ कि होइन। अब घराइसी कुरामा पनि अब त्यस्तै दुःखै अब कुनै दिनमा थियो, भोगियो पनि होइन त्यस्तो।
दुःखै छ
अनि अब यो साङ्गीतिक क्षेत्रमा पनि धेरै दुःख छ अगाडि
घरमा, एकदमै दुःख चाहिँ श्रीमानको कारणले कि सासु ससुराको कारणले कि बा देवर जेठाजु समथिङ कारणले कि?
होइन। अब ठिकै छ, यसको लागि हजुरले भन्नुभयो सरी नभनौँ होइन। अब घराइसी कुराहरू कि अब यहाँ मिडियामा भनिराख्नु र।
होइन, कलाकारितामा लाग्ने मान्छेहरूको घराइसी राम्रो भएन भने मिडियामा आउने स्वाभाविक हो, किनभने मान्छेको एक प्रकारको ऐना, अहिले समाजको ऐना ठान्छ नि मान्छेले, समाजको ऐना ठान्छन् नि कलाकारलाई।
हजुर हजुर हजुर
कलाकारले लाएको जस्तै लाउन खोज्ने, कलाकार हिँडे जस्तै हिँड्न खोज्ने, कलाकारले खाएको जस्तै खान खोज्ने, आम मानिसहरूले खोज्नु त स्वाभाविक हो, किनभने आफ्नो स्टार मान्छन् नि त कलाकारलाई, त्यस कारणले सोधेँ।
हजुर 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 हजुर।
तपाईँ भन्न चाहनुहुन्न भने पनि ठिकै छ, तर साङ्गीतिक फिल्डमा चाहिँ एकदमै दुःख लागेको क्षण चाहिँ के हो?
साङ्गीतिक फिल्डमा दुःख धेरै कुरामा लाग्यो दाइ। अब पहिला पहिला अब कति गीतहरू गाउनलाई मन लाग्थ्यो होइन, अब गीत गाउन गएँ स्टुडियोमा, अब कतिवटा गीतहरू अब भोकल हाल्न नसकेर फर्किएको अवस्था छ, त्यति बेला पनि दुःख लाग्यो। अब यताउता धेरै कुराहरूमा दुःख छ भनौँ न।
एकदमै खुसी भएर मैले चाहिँ यो क्षेत्रमा लागेर कमाएँ भने जस्तो अथवा एकदमै खुसीको क्षण चाहिँ कुन बेला?
दाइ त्यस्तो पनि खासै छैन।
छैन।
त्यस्तो यस्तो म यसमा लागेर कमाएँ यताउता म यस्तो त्यस्तो भन्ने क्षण पनि छैन ममा।
अहिले त विश्वले एकदम राम्रो गीत गाउँछिन् भनेर बाटोमा भेट्ने मान्छेहरूले ओहो तपाईँ विश्वरी होइन भनेर भन्ने अवस्था त छ नि, त्यो बेलामा चाहिँ कस्तो लाग्छ?
हजुर। त्यो बेलामा चाहिँ अलिक खुसी लाग्छ, खुसी लाग्छ जे होस् ओहो म पनि यसो चिनिने भएछु है, मलाई पनि चिन्नु हुने रहेछ कसैले भन्ने लाग्छ त्यति बेला चाहिँ।
अलि मात्रै त्यस्तो लाग्छ।
हजुर।
अब दोस्रो तेस्रो एल्बम भन्दा पनि विश्वरी देवीले जम्मा कतिवटा गीत गाउनुभयो?
मैले जम्मा अब त्यस्तो धेरै त छैन दाइ, लगभग 18-20 वटा जति भयो होला। त्यति धेरै त के भन्नु र।
त्यो मध्येमा एकदमै मनपर्ने मलाई यो गीतले चाहिँ एकदम मैले यो गीतलाई पनि न्याय गरेँ अथवा यो गीतले पनि विश्वरी देवीलाई चाहिँ अलिकति चिनाउनुलाई टेवा पुऱ्यायो भन्ने गीत चाहिँ कुन हो?
दाइ मलाई विश्वरी देवी भनेर चिनाउने गीत चाहिँ मेरो दसैँको गीत हो।
दसैँ।
मैले पहिलो मायालाई सम्झेर गरेँ, त्यसपछि दोस्रो राम थापा शिशिर दाईसँग उहाँसँगै गाएको गीत पनि उहाँसँगै
कोसँग गाउनु? दसैँको। हाम्रा दर्शकहरूलाई थोरै त्यो गुनगुनाएर दसैँ पनि आउनु लागेको बेला छ,
रातो माटो घर छ्याप्ने कमेरो भन्ने होइन, धेरै दर्शकवृन्दहरूले मन पराउनु भएको गीत हो त्यो, दसैँको भएर पनि होला।
थोरै गाइदिनु न।
मायासँग भेट हुने आशामा जानै भुले दाउरा र घाँसमा, रातो माटो घर पोत्ने कमेरो, सँगै दसैँ सँगै तिहार मान्ने हो, मन परेको मायालु आउँदैछ मेरो। मायासँग भेट हुने आशैमा जानै भुले दाउरा र घाँसमा, रातो माटो घर छ्याप्ने कमेरो, सँगै दसैँ सँगै तिहार मान्ने हो, मन परेको मायालु आउँदैछ मेरो। सँगै दसैँ सँगै तिहार मान्ने हो, मन परेको मायालु आउँदैछ मेरो।
यो त दसैँको गीत भयो, तिहारको नि गीत गाउनु भएको छ कि के छ?
तिहारमा चाहिँ तिहारको चाहिँ छैन।
छैन, तिजको चाहिँ गाउनु भएको छ।
हजुर, तिजको पनि छैन दाइ मेरो।
अर्को भाका जुन तपाईँलाई एकदमै मनपर्छ अथवा जुन त्यो रेडियोमा चाहिँ गाउँमा सुन्ने गर्नुभएको थियो, एकदमै बच्चामा मन परेको गीत चाहिँ कुन गीत हो?
अब मलाई धेरै गीतहरू मनपर्छ है बच्चामा। अब नवराज,
तैपनि ठ्याक्कै यो गीत गाउने बित्तिकै यही गीत भन्ने सम्झना आउँछ नि त गाउँमा गएको।
हजुर, अब नवराज घोरासानी दाईहरूको, रेशम दाईहरूको सबैको गीत मनपर्छ मलाई होइन। अब बच्चा बेलामा सुनेको कि अहिले।
बच्चा बेलामा चाहिँ एकदमै बच्चा बेलामा एकदम मनपर्ने गीत जुन गाउँमा नि गुनगुनाइन्थ्यो त्यो गीत पनि हाम्रा दर्शकलाई अलिकति सुन्नु पायो भने ए बच्चामा यस्तो गीत मनपर्ने रहेछ भन्ने कुरा थाहा हुन्थ्यो नि त।
अब मलाई सबै गीतहरू मनपर्छ, सबै गीतहरू राम्रो लाग्छ होइन। अब म कुन चाहिँ गीत गाउँ त, काटिदिनु त एकचोटि, काटिदिनु है, त्यो सम्झिनुपर्छ क्या फेरि।
ल।
गाउँघरको याद मलाई यति त छैन, कोरोनाले गर्दाखेरि भेट हुन पाछैन, कोरोनाले गर्दाखेरि भेट हुन पाछैन। हे सम्झ्यो मन यति त रोला, सन्चै छ कि बिसन्चो होला, नारायण थानमा गेट कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट, कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट।
म देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट।
यो घमेश दुलाल दाईको गीत, यो पनि एकदमै मनपर्ने गीत हो।
घमेश दुलाल दाईको
पहिलादेखि पनि पुरानो गीतहरूमध्ये यो कहिल्यै जुनीभर नमर्ने गीत हो यो।
नमर्ने गीत।
अहिलेसम्म पनि सबैको मुखमा, ठुलादेखि लिएर बच्चासम्मको मुखमा पनि यो गीत जे होस् झुन्डिन्छ, राम्रो छ, यो पनि मनपर्छ मलाई धेरै।
अहिले ठ्याक्कै यो कोरोनामा चाहिँ के गर्दै हुनुहुन्छ?
म अहिले दाइ खासै केही छैन, अब कहिलेकाहीँ अलिअलि गीतहरू रेकर्डिङ भयो अस्ति नै अस्ति नै।
यो सबैभन्दा पछिल्लो रेकर्डिङ गरेको गीत चाहिँ कुन हो तपाईँको?
सबैभन्दा पछिल्लो रेकर्डिङ गरेको गीत भनेको दसैँको गीत अब आउँदैछ।
आउँदैछ। त्यो थोरै सुनाउन मिल्छ, अडियो थोरै सुनाउन मिल्छ।
अडियो चाहिँ भइसक्यो, भिडियो चाहिँ भोलि हुँदैछ भन्ने कुरा गर्नुभएको छ। आउँछु आउँछु पोहोर नि भनेर रुँदै बित्यो दिन रातै गानेर, आइदेऊ न यस पाला, राखिसके दसैँको जमरा, उनेर राखौँला तिहारको फुलमाला। पोहोर पनि आउँछु नै भनेर रुँदै बित्यो दिन रातै गानेर, आइदेऊ न यस पाला, राखिसके दसैँको जमरा, उनेर राखौँला तिहारको फुलमाला। राखिसके दसैँको जमरा, उनेर राखौँला तिहारको फुलमाला। यो चाहिँ भिजुअल हुन
यो चाहिँ भिजुअल हुनु बाँकी छ। यो केटामा चाहिँ कसले गाउनु भएको छ?
केटा नारायण लोहनी भन्ने भाइ हुनुहुन्छ उता रामेछापको। अनि यो गीत चाहिँ विशेष उता मलेसियामा हुनुहुन्छ भाइ सीताराम लोहनी भाइ, उहाँलाई पनि सम्झिन चाहेँ। यो गीत चाहिँ उहाँकै हो होइन, उहाँले नै मलाई जे होस् गाउनलाई मौका दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अडियो चाहिँ तयार भइसकेको छ अब।
भोलि यसको भिजुअल हुँदैछ।
हजुर, यसको भिडियो भोलि हुँदैछ।
यो भिजुअल आएको चाहिँ अन्तिम गीत चाहिँ कुन गीत हो? बिश्वरी देवीको अन्तिम भिजुअल हेर्न पाइने गीत
ए अन्तिम अब भइसकेको कि हुनेवाला कि के अब?
जुन तपाईँको यो त भिजुअल भएको छैन, योभन्दा अगाडि एउटा भिजुअल भएको थियो, त्यो चाहिँ कुन गीत थियो?
हजुर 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 हजुर। यहाँभन्दा अगाडि भिडियो भएको त लगभग एक महिना अगाडितिर नै बजारमा आइसकेको छ।
आइसक्यो। त्यो गीत पनि थोरै हाम्रो दर्शकहरूलाई सुनाइदिनु।
आइसकेको छ। अब धेरै भन्नाले दुईटा गीतको भिडियो भयो। सताउँछ कि हे मेरो कान्छा मायाको झल्कोले, बेरम क्या हो पछ्यौरी सल्कोले। सताउँछ कि हे मेरो कान्छा मायाको झल्कोले, बेरम क्या हो पछ्यौरी सल्कोले। आकाश राम्रो हे मेरो कान्छा तारा र जुनैले, तिम्रो झल्को मेटिन कुनैले, ए है तिम्रो झल्को मेटिन कुनैले।
यो चाहिँ अन्तिमचोटि भिजुअल भएको। यो शब्द लय चाहिँ कसको?
यो लय शब्द लय चाहिँ विष्णु तामाङ आदरणीय दाई हुनुहुन्छ, अहिलेको चर्चित एरेन्जर, एरेन्ज पनि गर्नुहुन्छ, एरेन्ज पनि उहाँकै र अनि लय पनि उहाँकै।
एरेन्ज पनि एरेन्ज पनि गर्नु उहाँले।
शब्द चाहिँ हाम्रो रामजी बुढाथोकी गाउने पनि उहाँकै हो, यो एल्बम पनि उहाँकै हो, उहाँले गाउनुभएको छ।
गाउनु चाहिँ कसले गाउनु? गीत धेरैवटा गाउनु भएको छ, धेरै चर्चित पनि छन्। अब भावी योजना चाहिँ के छ?
हजुर। भावी योजना भन्नाले दाइ अहिलेसम्म खै केही सोचेको छुइनँ, केही सोचेको छुइनँ। अब बाँकी जीवन यस्तै गीत सङ्गीततिरै यस्तै यस्तै होला अथवा के होला।
विदेशतिर चाहिँ घुम्नु भएको छैन, धेरै मान्छे कलाकारहरू चाहिँ विदेश गइरहेको हुन्छन्, तपाईँलाई चाहिँ त्यो अफर आएन कि के?
छैन छैन, खै अब छैन दाइ अहिलेसम्म। अब भाग्यले नडुराएको हो अथवा अब के हो,
त्यो के चासो नदेखा के गर्यो भने चाहिँ विदेश गर्न जान पाइने रहेछ भन्ने केही थाहा छ? अथवा कस्तो मान्छे चाहिँ विदेश जाँदा रहेछन् भन्ने थाहा छ?
खै अब त्यो पनि मलाई खासै केही थाहा भएन।
तपाईँ किन जानु पाउनु भएन भन्ने विषयमा चाहिँ के म यो कारणले चाहिँ होला भन्ने के छ?
अब यो कारण अब होला सायद, अब त्यति अब गीतहरू पनि धेरै चलेका छैनन् अब अहिले विदेशतिर।
विदेश जाने मान्छेहरूको नाम लिस्टमा जुन तपाईँको गीत चलिरहेछ त्यति पनि नचल्ने मान्छेहरू पनि गइरहेको हुन्छन् त।
अब यो सायद अब कुन धेरै अब लिङ्कतर्फ पनि हुन सक्ला होइन। हुन त अब मान्छेसँग कलै छैन भने त लिङ्क मात्र भएर पनि भएन। अब कतिपय
ठ्याक्कै बिश्वरी चाहिँ यो कारणले गर्दाखेरि विदेश जानु नपाएको होला भन्ने एउटा आकलन त होला नि।
अब मलाई चाहिँ अब यस्तो अब त्यही हो, अब मान्छेहरूसँग त्यति अब लिङ्क नै नभएको कारणले पनि हुन सक्ला, त्यस्तो पनि लाग्छ मलाई।
हुन्छ,
हजुर हजुर।
लिङ्क चाहिँ त्यस्तो चाहिरहेको छ। कसैले भन्नुभएको छैन विदेशतिर कार्यक्रम छ आउनु पऱ्यो बिश्वरीजी के कसो भन्ने कुरा भएको छैन?
खै छैन छैन, त्यस्तो छैन अहिलेसम्म।
अब पक्कै पनि हाम्रा देश विदेशबाट हेरिरहनुहुन्छ हामीलाई, पक्कै पनि अब कार्यक्रम आयोजना गर्ने आयोजकहरूले हजुरको गीत यो सुनेपछि पक्कै पनि विदेशतिर पनि यात्रा होला।
हजुर हजुर हजुर।
नेपालको चाहिँ कतिवटा जिल्लामा घुम्नुभयो?
म नेपालको पनि खासै धेरै त्यस्तो टाढा टाढा त खासै कहीँ पनि गएको छुइनँ। यता सिन्धुपाल्चोकतिर, यता यता नुवाकोट यतासम्म गएको छु दाइ, धेरै खासै त्यस्तो टाढा कहीँ पनि गएको छुइनँ।
कहाँ चाहिँ जानु पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ?
अब जान पाए हुन्थ्यो त मनले सोचे जस्तो त कहाँ हुन्छ र।
तैपनि एउटा हुन्छ नि त, यहाँ चाहिँ जानु पाए हुन्थ्यो, मेरो कलालाई मेरो गीत चाहिँ त्यहाँ पस्किनु पाए, त्यो ठुलो स्टेजमा जानु पाए भन्ने जस्तो हुन्छ नि त।
होइन, लाग्छ नि त्यस्तो। अब सबैजना अब देश विदेशतिर जाँदाखेरि म पनि जान पाए हुन्थ्यो होइन, आफ्नो कला अब त्यता लगानी।
चासो नदेखाउनु भयो कि त्यो चाहिँ के अरू कसरी जान्छ
अब यो चासो नदेखाएको पनि होइन, अब चासो नि देखाएको हो, अब भाग्यले साथ नदिए होला सायद।
कि केही कुरा भन्नु नमिल्ने कुरा पनि होला,
होइन होइन, त्यस्तो होइन, भाग्यले साथ नदिएको भन्न चाहन्छु म। अब चाहिने रहेछ, अब त्यस्तो होला सायद, सायद जुर्नु पर्ने होला, सायद पनि नजुरेको होला, त्यस्तै होला।
भनेपछि भाग्य पनि चाहिँदो रहेछ। अब अर्को गीत एउटा हाम्रा दर्शकहरूलाई विश्वरी देवीको एउटा गीत सुनाइदिउँ,
हजुर। कुन सुनाऊँ, मलाई जे होस् मनपर्ने सुनाउँछ है त है।
एकदम मनपर्ने सुनाउनुहोस्।
पागल हुन्छ लौन मन कतिपय, मान्छेसँग धैर्यता नभए। पागल हुन्छ लौन मन कतिपय, मान्छेसँग धैर्यता नभए। रोसी खोला लौन कहाँ होला त्यसको शिर, कसले हरण गरिदेला मनको पीर। रोसी खोला लौन कहाँ होला त्यसको शिर, कसले हरण गरिदेला मनको पीर। लौन कसले हरण गरिदेला मनको पीर।
नमराज ढुङ्गाना दाईको गीत यो गीत मन पर्यो।
हजुर, नवराज ढुङ्गाना दाईको गीत धेरै मनपर्छ मलाई, उहाँको गीतहरू पनि प्रायः सुन्छु म। नवराज ढुङ्गाना दाई स्वयं आफैले अनि पार्वती कार्कीले गाउनुभएको छ यो गीत चाहिँ।
वास्तवमा गीत गाउनुलाई चाहिँ कति पैसा लाग्दो रहेछ?
अब पैसाको त दाई अब के कुरा गर्नु होइन, कुरा नगरौँ जस्तो लाग्छ मलाई।
अब केही पनि कुरै नगर्ने भए त
अब हजुर पनि अब गीत सङ्गीतै गर्ने मान्छे, अब हजुरलाई पनि त थाहा होला नि त।
तैपनि विश्वरी देवीलाई जति लाग्छ मलाई त्यो नलाग्न सक्छ। त्यस कारणले अहिले म अन्तर्वार्ता लिने, विश्वरी देवी चाहिँ अन्तर्वार्ता दिने।
हजुर दाई,
त्यस कारणले गर्दाखेरि अहिले के भनिदिनु पर्यो दर्शकहरूलाई भने कम्तीमा नयाँ मान्छेहरू जसले गीत निकाल्ने प्रयत्न गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि यो कुरा प्रेरणा हुनसक्छ अथवा शिक्षा हुनसक्छ। एउटा गीत एल्बम चाहिँ गर्नुलाई, गीत गाउनुलाई जुन अडियो मात्रै गर्नु चाहिँ कति लाग्छ?
हजुर हजुर, अडियो मात्रै गर्नलाई त लगभग अब राम्रोसँग यताउता अब गायक गायिका आफै गाएर 20-30 हजार 30 हजारसम्म लाग्छ।
30,000।
हजुर, त्यतिसम्म भयो भने चाहिँ अडियो तयार हुन्छ।
भिजुअल गर्नु चाहिँ कति लाग्दछ
अब भिडियो गर्नलाई त अब अहिले हेरी हेरी छ होइन,
अन्दाज? यतिदेखि यति
अब यति उति अब भन्ने जे होस् लगभग एकदम थोरैमा पनि 1 लाख त लाग्छ दाइ, घटीको पनि।
थोरै मेरो लाग्छ।
हजुर
अब 1,30,000को कुरा आयो। त्यो एउटा एल्बम चाहिँ गीत, एउटा गीत भनौँ, अब एउटा गीतलाई 1,30,000 लाग्यो कम्तीमा।
हजुर हजुर।
1,30,000 लाग्दाखेरि त्यसको कमाइ चाहिँ के हुँदो रहेछ, कति हुँदो रहेछ?
दाइ अब कमाइ भन्नुपर्दा अब अहिलेको माहौल थाहा छँदैछ हजुरलाई होइन, पहिला पहिलाको जस्तो।
हाम्रा दर्शकहरूलाई के भनिदिनु पऱ्यो भने मलाई थाहा भएर भएन, तपाईँको मुखरबिन्दबाट चाहिँ हाम्रा दर्शकहरूले के थाहा पाउनु पऱ्यो भने 1,30,000 लगानी गर्दाखेरि कति पैसा बेनिफिट हुँदो रहेछ
हजुर हजुर। अब के भनौँ होला यस्तोमा होइन, अब फेरि अब मैले भनेको कुराहरूमा फेरि उहाँहरूको जोस जाँगर यताउता पनि मर्न सक्ला। अब पहिला पहिला त गीतहरू अब लगानी गरे अनुसार उठ्थ्यो होइन, लगानीहरू उठ्ने यताउता हुन्थ्यो। अब अहिले त्यस्तो माहौल छैन। पहिला अब अडियो जान्थ्यो, भिडियो जान्थ्यो, हरेक हुन्थ्यो। अब लगानी गरे पनि त्यस्तो टेन्सन केही हुने थिएन।
भनेपछि अहिले पैसा उठेर आउँदैन, यति कुरो बुझौँ।
अब अहिले चाहिँ पैसाहरू अब खास चाहिँ एल्बमबाट त्यो अब राम्रो गीत चल्यो भने होइन, राम्रो गीत चल्यो भने स्टेज प्रोग्रामहरू यताउता पाइन्छ, अब त्यही हो फाइदा चाहिँ।
गीत सङ्गीत भनेको चाहिँ विश्वरी देवीको विचारमा के जस्तो लाग्छ?
अब मलाई चाहिँ अब गीत सङ्गीत भनेको एउटा मनमा आनन्द दिने कुरा पनि हो होइन। दुःख पर्दा नि मनभरि पीडा छ भने एउटा गीत सुनेपछि मन आनन्द लाग्छ, आनन्द हुन्छ। मलाई चाहिँ यस्तो गीत सङ्गीत भनेको दुःख पर्दा अथवा सुख पर्दा पनि एउटा जुन अब एउटा गीत सुन्दा पनि मन आनन्द हुन्छ नि, त्यही हो सुख दुःखको सहारा जस्तो पनि लाग्छ एक चाहिँ।
गीत सङ्गीत भनेको सुख दुःखको साथी।
साथी नै हो मेरो लागि त।
गीत सङ्गीतमा आउने अब नयाँ पिँढी कोही हुनुहुन्छ अथवा दर्शकहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने नयाँ आउने विचार गर्ने भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब होइन, सबैको इच्छा हुन्छ होइन। कतिपय अब मानिसहरूमा कति कलाहरू कला गलाहरू प्रतिभाहरू भएर पनि पर्दा पछाडिहरू बस्नु भएको छ, कति कुराहरूलाई भएर पनि होइन। आउनुपर्छ, गर्नुपर्छ, आफ्नो एउटा रहर हो, इच्छा हो नि होइन। अब भोलि मरेर लाने त केही छैन, हामीले गर्ने भनेको यही गीत सङ्गीत हो होइन। भोलि आफ्नो इच्छा र रहर छ भने गर्नुपर्छ, आउनुहोस्, हजुरहरूलाई स्वागत छ भन्छु म त, के भन्ने अब।
मतलब यो गरेर आउँदा अथवा सिकेर आउँदा, पढेर आउँदा अथवा कस्तो चाहिँ आउने मान्छे
सिकेर अब सबैजनाले सिकेरै, अब मैले पनि सिकेर चाहिँ आएको होइन होइन। भन्दा पनि अब कसैको त नेचुरल स्वर नै राम्रो हुन्छ, कतिपय अब पहिला पहिलाको जस्तो होइन, अहिलेको अब भाइ बहिनीहरू त हरेक कुराहरू हेरेर पनि त्यत्तिकै ट्यालेन्ट भइसक्नु भएको छ होइन। उहाँलाई अब सिकेर आउनुमा पनि झनै राम्रो, नसिक्दै यत्तिकै गर्छु भन्नुहुन्छ भने पनि राम्रो। अब के भन्ने म त, आउनुहोस्, आउनुहोस्, आउनु चाहिँ पर्छ।
आउनुहोस् यो क्षेत्रमा त आउनु चाहिँ पर्छ।
जे होस् हाम्रो अब गीत सङ्गीतलाई होइन, यो कला संस्कृति भनेको जोगाउनुपर्छ हामीले।
गीत सङ्गीतमा पनि अलिकति समस्या के छ भने हामी दोलखामा जन्मेको होइन त, दोलखा यो काँठ क्षेत्रमा जन्मेको मान्छेलाई पश्चिमतिरको मान्छेहरूले चाहिँ यो गीत गाउने मान्छे नै होइन भने जस्तो पाराले हेर्ने त्यस्तो समस्या अथवा दोहोरीमा आउने मान्छेहरूको त्यस्तो गीतको केही समस्या छ?
हजुर हजुर। अब
धेरै मान्छेको कुरा के सुनिन्छ भने पश्चिमतिरको गीत गाउने मान्छेले चाहिँ काँठ क्षेत्रको गीत गाउने मान्छेलाई चाहिँ बढी हेप्ने चलन छ भनेर बजारमा चाहिँ यो क्षेत्रको मान्छेले भन्छन्, यो कुरा सही हो?
त्यस्तो छ अरे भनेको चाहिँ मैले पनि सुने हो हुन चाहिँ होइन। अब त्यो हेप्ने हेपाउने त्यो भनेको उनीहरूको आफ्नो मनको कुरा हो, तर मेरो लागि चाहिँ छैन छैन छैन।
होइन, विश्व देवीलाई चाहिँ त्यस्तो समस्या परेको छ कि छैन?
मलाई चाहिँ अहिलेसम्म त्यसरी मलाई कसैले पनि भन्नुभएको छैन, छैन।
छैन।
हजुर
दोहोरीमा जो मान्छे आउनुहुन्छ, ग्राहक भनौँ अथवा त्यहाँ गेस्ट आउनुहुन्छ, उहाँहरूको बिहेभ चाहिँ कस्तो हुन्छ?
हजुर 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 हजुर। राम्रो, अब चिनेको मान्छेले राम्रो गरी नै बोलाउनुहुन्छ होइन, त्यस्तो नराम्रो बेब यताउता केही पनि छैन अहिलेसम्म।
मसँगै गीत गाउनुपर्छ भन्ने विषयमा कहिलेकाहीँ त्यस्तो हुन्छ समस्या?
होइन, कसैले भन्नुहुन्छ यस्तो गीत गाउँछु म अब तपाईँसँग यताउता भन्नुहुन्छ, हुन्छ ओके गाउँछु म।
कुनै दिन अझ गेस्टको गीत गाउनु नसकेको अवस्था नि हुन्छ कहिलेकाहीँ, यो गीत चाहिँ मलाई आउँदैन भन्नुपर्ने अवस्था?
त्यस्तो खासै छैन, खासै छैन। सकेसम्म जानी नजानी अब काँठे गीतहरू त लगभग मलाई अब म काँठ क्षेत्रकै भएर होला, काँठे गीत त लगभग सुनेपछि मलाई आउँछ, गाउँछु होइन। अब पश्चिमेली गीत चाहिँ अब भन्ने बित्तिकै अलि नयाँ गीतहरू नसुनेको गीतहरू त भन्ने बित्तिकै टिप्न सकिँदैन त, आफ्नो आफ्नो अब उसको हुन्छ होइन। त्यस कारणले गर्दा छैन त्यस्तो खासै केही पनि।
विश्वरी देवी हुनुहुन्छ आज, लगभग अन्तिम अन्तिम समय हाम्रो भइ नै सकेको छ। विश्वरी देवीले गीत त सुनाइ नै सक्नुभयो। विश्वरी देवी यहाँसम्म आइदिनु भयो, व्यस्त समयको बावजुद पनि, हुन त धेरै काम छैन कोरोनाले गर्दा, तैपनि यहाँसम्म हिँडेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
होइन, गाडी चढेर आएको, अहिले त गाडी खुलिसक्यो।
दर्शकहरूलाई केही भन्नु, मैले भन्नु मन लागेको कुरा र मैले नसोधेको कुरा केही छ?
अब दर्शकहरूलाई अब देशमा विदेशमा रहनुहुने सम्पूर्ण होइन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै सम्झिन चाहन्छु, सम्झिन चाहेँ।
हजुर, आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुलाई नभुल्नुहोला। फेरि आगामी एपिसोडमा यस्तै अर्को कलाकारलाई लिएर आउने बाचा गर्दै आज भने यो कार्यक्रमबाट म बिदा माग्न चाहन्छु। हस्त नमस्ते।
नमस्ते।